तपाईहरू आफ्नो खुट्टामा नअल्झिनुहोस् साथी हो। म राजनीतिको लागि आज कारागारमा छु। पार्टी सभापतिज्यूले कारागारमा बसेर यही सन्देश पठाइरहनु भएको छ। म यो देश बनाउनका लागि, यो देशमा सुशासन कायम गर्नका लागि, यो देशमा भएको भ्रष्टाचारको अन्त्य गर्नका लागि राजनीतिमा आएँ र म राजनीतिमा आएको कुरा कसै कसैलाई पच्न सकेन, त्यसकारणले आज म कारागारमा छु। हामी अस्पतालमा उपचार नपाएर बाआमाको लागि राजनीति गर्नुपर्ने, सांसदहरू खोज्नुपर्ने अवस्थामा छ। बालबच्चालाई स्कुलमा भर्ना गर्न नपाएर स्कुलको मास्टर्सलाई होइन, त्यो स्कुलको सञ्चालक को हो र त्यो स्कुलमा कुन चाहिँ सांसदले कुन चाहिँ मन्त्रीले भनिदियो भने मेरो बच्चालाई भर्ना गर्न सकिन्छ भन्ने अवस्थामा छौँ।
नमस्ते सबैजनालाई।
उपस्थित हुनुभएका आदरणीय नागार्जुनवासी, योभन्दा बाहिरबाट पाल्नुहुने तमाम आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, अत्यन्तै महत्त्वपूर्ण यो नागार्जुन नगरको विकासको लागि हुन लागेको यो एउटा अधिवेशन हो भनेर विभिन्न पार्टी, विभिन्न सङ्घ संस्थाबाट विभिन्न बुद्धिजीवीज्यूहरूको उपस्थिति जुन यो उद्घाटन सत्रमा यहाँहरूको उपस्थिति छ, यसलाई म नागार्जुनवासीको यो एउटा आत्मीयताप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै पत्रकार मित्रहरू, यहाँहरूले के बिहान, के दिउँसो, के राति, के पानी, के जाडो, के गर्मी, यहाँले अनवरत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालदेखि निरन्तर हामीलाई हाम्रा सूचनाहरू, हाम्रा विचारहरू, हाम्रा सिद्धान्तहरू जनताको माझ पुर्याउनका लागि, देश र विदेशमा बस्नुहुने नेपाली नागरिकको बीच पुर्याउनका लागि यहाँहरूको उपस्थिति, यहाँहरूको हामीप्रतिको माया, यहाँहरूको साथलाई म नमन गर्न चाहन्छु। त्यसै गरी हाम्रा कुनै पनि कार्यक्रममा, सानादेखि ठुला कार्यक्रममा हामीलाई सुरक्षाको लागि महत्त्वपूर्ण उपस्थिति जनाएर सुरक्षा प्रदान गर्नुहुने सुरक्षाकर्मी साथीहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। मेरो यस पछाडि आज अर्को 3वटा जति कार्यक्रम छ। मैले अलि अगाडि बोल्ने समय मागेँ। माननीय गणेश पराजुलीजी हुनुहुन्छ, अन्य केन्द्रीय नेताहरू हुनुहुन्छ, आउने क्रम जारी छ। म उहाँहरूलाई जिम्मा लगाएर अर्को कार्यक्रमलाई निस्किने भएको कारणले अलि छिटो स्टेजमा उक्लेको छु। साथीहरू, यो राजनीतिमा प्रवेश गरिसकेपछि मैले मेरो अग्रज राजनीतिक नेताहरू अनि अग्रज आमा बुबा दाजुभाइहरूको अगाडि एक दुईटा कुरा भन्न मन लाग्यो। हामी यो मर्यादा क्रम भनेर, को ठुलो को सानो भनेर हामी आफूलाई दर्जा अनि हामी आफूलाई को ठुलो, म किन सानो भएँ, म किन पहिला बोलेँ, म किन पछि बोलेँ भन्ने बहानामा देश लथालिङ्ग भएको अवस्था, समाज लथालिङ्ग भएको अवस्था, समाजमा अत्यन्तै ठुलो वितृष्णाको अवस्था, अत्यन्तै ठुलो फ्रस्ट्रेसनको अवस्थामा पुर्याइसकेका रहेछौँ। त्यसकारणले पनि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले सबैभन्दा पहिला समाजमा बाँच्नको लागि हामी समान छौँ भन्ने कुरा बुझ्न आवश्यक छ भन्ने मलाई लागिरहेको छ। त्यसकारणले कसले बोल्यो, कसले के बोल्यो भन्ने विषय चाहिँ महत्त्वपूर्ण हुन्छ। कसले कति बेला बोल्यो, कसले कति लामो बोल्यो, कसले कसको नाम लियो कि लिएन, यो गौण कुरा हो। त्यसकारणले हामीले चाहिँ अलिकति समाजलाई कसरी नयाँ सिराबाट परिवर्तन गर्न सकिन्छ, देशमा आज भएको भ्रष्टाचारको चरम स्थिति जुन छ यसलाई कसरी अन्त गर्न सकिन्छ, देशमा सुशासन कायम गर्न सकिएको छैन त्यसलाई कसरी कायम गर्न सकिन्छ, यो आजको आवश्यकता हो। राष्ट्रिय स्वतन्त्र पार्टीले 3 वर्ष अगाडि स्थापना हुँदै गर्दाखेरि जे उद्देश्य, जे लक्ष्य लिएर हामीले यो पार्टी स्थापना गरेका थियौँ, हामी अनवरत अविचलित भएर हाम्रो उद्देश्य प्राप्ति गर्नको लागि त्यहाँ पुग्नु नै पर्नेछ। त्यस कारणले म आदरणीय उपस्थित महानुभावहरूलाई म हार्दिक अनुरोध के गर्न चाहन्छु भने, धेरै साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकी नहाल्न मन लाग्ला, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिइहाल्न मन नलाग्ला, तर म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यदि राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो मुद्दा लिएर आयो जुन मुद्दाले तपाईँको आफ्नो जीवन मात्र होइन, तपाईँभन्दा पछाडि हुर्कँदै गरेको अर्को पुस्तालाई पनि परिवर्तन गर्छ, त्यो अर्को पुस्तालाई यो देशमा बस्न लायक बनाउने मुद्दा लिएर आएको छ, यो देशमा भएका भ्रष्टाचारको विरुद्धमा आएको छ, यो देशमा भएको कुशासनको विरुद्धमा आएको छ भने कृपया यसमा हामी कुन पार्टी, कुन दल, को मान्छे, को व्यक्ति भनेर हेर्ने होइन। हामीले अब हाम्रो समाजको लागि हेर्न ढिला भइसकेको छ। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, यो समाज बनाऊ, यो समाज हामीले नै बनाउने हो। अब हामीले पुर्खालाई गाली गर्ने होइन, अब हामीले अग्रजलाई गाली गर्ने होइन। उहाँहरूले जति सक्नुभयो, जति जान्नुभयो, जति उहाँहरूको क्षमतामा भयो त्यति काम गरेर आउनुभयो, त्यसको लागि हामी धन्यवाद दिउँ। तर हामी अरूलाई धन्यवाद पनि दिन नसक्ने, आफूले काम पनि गर्न नसक्ने, हामी गाली मात्रै गरिरह्यौँ भने फेरि फरक चाहिँ हामी कहाँ भयौँ? त्यस कारणले हामीले काम गर्नुपर्नेछ, हामीले सुशासन कायम गर्नुपर्नेछ, भ्रष्टाचारको अन्त्य गर्नुपर्नेछ, समाजलाई मिलाएर लिएर जानुपर्नेछ। हामी अहिले आज पनि 21औँ शताब्दीमा हामी घरमा पानी आएन भनेर राजनीति गर्नुपर्ने अवस्था छ। हामी पानी जानुको लागि पुल नभएर राजनीति गर्नुपर्ने अवस्था छ। हामी अस्पतालमा उपचार नपाएर बाआमाको लागि राजनीति गर्नुपर्ने, सांसदहरू खोज्नुपर्ने अवस्थामा छ। बालबच्चालाई स्कुलमा भर्ना गर्न नपाएर स्कुलको मास्टर्सलाई होइन, त्यो स्कुलको सञ्चालक को हो र त्यो स्कुलमा कुन चाहिँ सांसदले, कुन चाहिँ मन्त्रीले भनिदियो भने मेरो बच्चालाई भर्ना गर्न सकिन्छ भन्ने अवस्थामा छौँ। हामी कहाँ छौँ? संसार कहाँ पुगिसक्यो? अब पैसा तिरेर अन्तरिक्षको यात्रा गर्न सक्ने समय आइसकेको छ, तर हामी घरमा पानी खानको लागि राजनीति गर्नुपर्ने अवस्थामा छ। त्यस कारणले म साथीहरूलाई, यो हाम्रो पुस्ता विशेष पुस्ता हो साथी हो। हामी यति भाग्यमानी पुस्ता हो, हामीले विभिन्न देशको उदाहरण दिन्छौँ, यो देश जस्तो हुनुपर्छ, त्यो देश जस्तो हुनुपर्छ भनेर। तर ती सबै देश कुनै एउटा पुस्ताले बनाएको, त्यो देशको एउटा पुस्ता यसरी खट्यो, उसले न घाम भन्यो, न पानी भन्यो, न भोक भन्यो, न प्यास भन्यो, न निन्द्रा भन्यो। त्यस कारणले ती देशहरू बनेर आज हामीले ती देशको उदाहरण दिन पाएका छौँ। त्यस कारणले म साथीहरूलाई, उपस्थित सम्पूर्ण महानुभावहरूलाई, विशेष गरी हाम्रा पार्टीका केन्द्रदेखि वडासम्म, टोलसम्मका सबै नेतागणहरूलाई म विनम्रताको पूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँ हामी आफ्नो खुट्टामा अल्झेर लड्ने गरी हामी आफू जुझ्ने बेला भएको छैन। अर्को 10 वर्ष अनवरत रूपमा हामी एक ढिक्का भएर काम गर्नुपर्नेछ साथी हो। त्यसको लागि यहाँहरूको ऐक्यबद्धता चाहिन्छ। हामी आफूभित्र लड्ने समय अहिले होइन। त्यस कारणले आज बन्ने समिति पनि त्यस्तै समिति बन्योस् कि कुनै पदमा दुईजना तिनजना हुनुभयो भने खुलेआम छाती चौडा बनाएर अर्को साथीलाई छोड्नुहोस् कि तपाईँ मभन्दा काम गर्न सक्नुहुन्छ, अहिलेसम्म गर्दै आएको काम राम्रो छ, तपाईँको योजना राम्रो छ, त्यस कारणले तपाईँ अगाडि बढ्नुहोस् भन्ने त्यो आँट हामीले गर्नुपर्छ कि यो सबै हाम्रो यो अहिलेको पुस्ता एकपटक धन्यवादको पुस्ता बन्नेछौँ, इतिहासमा नाम लेखाउने पुस्ता बन्नेछौँ। काम गर्ने पुस्ताले मात्रै नाम लेखाउँछ इतिहासमा। त्यस कारणले म यो भाग्यमानी पुस्ता हो हामी। त्यस कारणले हामी अविचलित भएर कुनै कारणले पार्टी सभापतिज्यूलाई के गर्यो त्यसको हिसाब किताब समय आउँछ साथी हो, अहिले आत्तिनु पर्दैन। त्यस कारणले पार्टी सभापतिज्यूले कारागारमा बसेर यही सन्देश पठाइरहनु भएको छ, तपाईँहरू आफ्नो खुट्टामा नअल्झिनुहोस् साथी हो। म राजनीतिको लागि आज कारागारमा छु, न कि मेरो कुनै व्यक्तिगत जीवनमा मैले कुनै गलत गरेर राजनीतिमा म कारागारमा छु। म यो देश बनाउनका लागि, यो देशमा सुशासन कायम गर्नका लागि, यो देशमा भएको भ्रष्टाचारको अन्त्य गर्नका लागि राजनीतिमा आएँ र म राजनीतिमा आएको कुरा कसै कसैलाई पच्न सकेन, त्यस कारणले आज म कारागारमा छु। ठिक छ, यसको हिसाब किताब समयले गर्नेछ, तर तपाईँहरू अविचलित भएर देशमा हामीले सुरुवात गरेको यो अभियान, यो एउटा विचार, एउटा रवि लामिछाने कुनै एउटा व्यक्ति, कुनै एउटा पार्टीको नेता होइन, यो एउटा विचार हो। विश्वका इतिहासहरूलाई हेर्दाखेरि विचारको सुरुवात एकजनाले नै गर्छ। त्यो विचारको विचारक आदरणीय पार्टी सभापतिज्यूको त्यो बसाइको मैले पटक पटक विभिन्न कार्यक्रममा भन्ने गरेको छु। हामीले ब्याङ्कमा पैसा राख्दाखेरि ब्याज पाउँछौँ, तर रवि लामिछानेलाई कारागारमा राख्दाखेरि यो देशको सरकारले स्याज तिर्नुपर्छ। त्यो ढिलो र छिटो मात्रै हो, त्यो दिन आउँछ।
त्यसकारणले म यहाँहरूलाई विनम्रताको पूर्वक अनुरोध गर्दै हामी आज बन्ने यो समितिले उत्कृष्ट कार्य सम्पादन गर्ने गरी अब बन्ने समितिलाई, अहिलेसम्म भएको समितिलाई जति छुट छैन, अहिलेसम्म अलिकति हामीले हो हल्लामा, हल्लै हल्लामा अथवा जति जानियो त्यति जानेको भरमा समाजलाई आफ्ना कुराहरू राख्दै आयौँ। तर अब बन्ने समिति प्रशिक्षित हुनुपर्छ, अनुशासित हुनुपर्छ, निर्मम हुनुपर्छ, इमान्दार हुनुपर्छ र ऊ जिम्मेवार हुनुपर्छ। हरेक सदस्य त्यो भएर उसले चाहिँ आफ्नो गाउँ र टोलमा, नागार्जुन नगरपालिकाका हरेक घरमा हाम्रो उपस्थिति हुनुपर्छ। उहाँ त्यो घरको सदस्य कुन पार्टीको हो त्यो गौण कुरा हो, तर यदि हामीले नागार्जुन नगरपालिकालाई राम्रो बनाउनका लागि र नागार्जुन नगरपालिका राम्रो भएर अरू नगरपालिकाले यो नगरपालिकाबाट सिक्नका लागि सिकाउने त्यो जिम्मेवारी बोकेर आउने भनेको सानो आँट, सानो चाहिँ साहस होइन। त्यसकारणले त्यो आँट र साहस बोकेर आउने सबै साथीहरूलाई मेरो आज शुभकामना मात्र छ। यदि यहाँहरूले साँच्चै नै त्यो आँट र साहस अनुसार काम गर्नुभयो भने 6 महिना पछाडि भेटेर फेरि हामी केही बधाई दिउँला। तर त्यति बेलाको लागि तपाईँहरूको अब्जर्भेसन समय हुनेछ, तपाईँहरूले राम्रो काम गर्नुहुनेछ भन्ने मलाई आत्मविश्वास छ। तर कहिलेकाहीँ साथीहरूलाई नझुक्कियोस्, कन्फ्युज नहोस्। आज बनेको समिति 5 वर्षको हो, मैले बनेपछि, मैले बोलेपछि अब म चुन्ने सबै कुरा मेरो चल्छ भन्ने त्यो सपना देख्नु हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तो पार्टी हो जसले काम गर्छ उसलाई हामी निरन्तर साथ दिएर, सम्मान गरेर, सिकाएर उहाँलाई प्रोटेक्सन गरेर लिएर जान्छौँ भने यदि काम गर्न सक्नु भएन भने उहाँलाई स्वागत गर्दै राम्रोसँग सम्झाएर बुझाएर उहाँको ठाउँमा अर्को व्यक्ति पठाउनै पर्ने हुन्छ साथी हो। त्यस कारणले फेरि 5 वर्षका लागि भएँ भनेर त्यसरी पनि नझुक्क्यौँ। त्यस कारणले हामी माथि जनताको आशा र अपेक्षा छ, त्यो आशा र अपेक्षा पुरा गर्ने जिम्मेवारी र कर्तव्य हामीले बोकेर जाने हो। त्यस कारणले हामी त्यो जिम्मेवारी र कर्तव्य बोकेर जाने, त्यो निष्ठावान नेता बन्ने र त्यो परिश्रमी, त्यो इमान्दार र त्यो चाहिँ अनुशासित नेता बन्ने त्यो जिम्मेवारी हामीले लिएर जाने भएको हुनाले यहाँहरूलाई मैले यति अनुरोध गर्दै फेरि एकपटक अन्त्यमा मान्य गणेशजी हुनुहुन्छ र अन्य नेताहरू पनि हुनुभएको हुनाले अब बाँकी कार्यक्रम उहाँहरूले साथ दिनुहुनेछ। यति भन्दै म अर्को कार्यक्रममा सम्बोधनमा पुग्नुपर्ने भएको हुनाले यहाँहरूसँग यो सम्बोधन सँगसँगै बिदा पनि हुन चाहन्छु। फेरि एकपटक आज यो कार्यक्रमलाई शोभा बढाइदिनको लागि हाम्रो पार्टीभन्दा बाहिरका विभिन्न राजनीतिक दल र नागरिक समाज विभिन्न व्यक्तित्वहरू पाल्नुभएको हुनाले उहाँहरूलाई फेरि एकपटक हार्दिक धन्यवाद दिँदै नमन गर्दै आफ्नो मन्तव्य अन्त गर्दछु। धन्यवाद, नमस्कार, जय घन्टी।